आज धेरै मानिसहरूको निम्ति क्रिसमस भनेको एउटा सजावट, बत्ती, केक, उपहार र छुट्टी मात्रै बनेको छ। बजार भरिन्छ, घर झिलिमिल्ल भएको छ। तर एउटा प्रश्न मेरो प्रिय मित्र, कि यही नै ख्रीष्टमसको वास्तविक अर्थ हो त? तपाईँ र मैले याद गर्नुपर्छ, किनभने यो संसारमा हुँदै गरेको क्रिसमसको रमझमले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँदछ। वास्तवमा क्रिसमस भनेको कुरा के हो? तपाईलाई याद गर्नुभएको छ? किन स्वर्ग खुल्यो? किन स्वर्गदूतहरूले गीत गाए? किन येशू चाहिँ गोठालाहरूको बीचमा जन्मिनुभयो? क्रिसमस परमेश्वरको एउटा महान योजना हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। जहाँ परमेश्वर आफै मानिस बनेर हाम्रो बीचमा आउनुभएको छ। यो कुनै धर्मको कार्य होइन मेरो प्रिय मित्र, तर यो त एउटा उद्धारको महान योजना हो भनेर बाइबलले सिकाउँछ। क्रिसमसले हामीलाई बताउँछ कि परमेश्वर टाढा हुनुहुन्न, उहाँ हामी सँगै हुनुहुन्छ। आज हामी पाँचवटा मुख्य बुँदाहरूलाई, विषयहरूलाई लिइकन यसको वास्तविकतालाई हेर्नेछौँ। वास्तवमा क्रिसमस के हो, क्रिसमसलाई हामीले कसरी जिउन सक्छौँ अनि क्रिसमसले कसरी तपाईँ र मेरो जीवनमा काम गर्छ, ताकि हाम्रो विश्वास केवल परम्परामा होइन तर सत्यतामा आधारित होस् भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरिकन याद गर्नेछौँ। मेरो प्रिय मित्र, जीवन र परिस्थितिहरू धेरैपल्ट बदलिन्छ, धेरैपल्ट गाह्रो हुन्छ, धेरैपल्ट सहज हुन्छ, धेरैपल्ट असहज हुन्छ। तर ख्रीष्टले तपाईँ र मलाई परमेश्वरको महान योजनालाई कसरी जान्ने अनि हामी एउटा ईसाई विश्वासमा खडा हुँदै गर्दा तपाईँ र मैले क्रिसमसलाई कसरी देख्ने, सुन्ने, बुझ्ने भन्ने कुरा जान्नु महत्त्वपूर्ण छ। आज धेरैजना यहाँनिर प्रभुका जनहरू मैले देख्दै गरेको, उहाँहरू सच्चाइ जानुहुन्छ अरे त्यहाँनिर गएर तपाईँले सुन्दै गरेको ख्रीष्टको जीवनीलाई तपाईँले आजको दिनमा अझै असल प्रकारले बुझ्न सक्नुहुन्छ। वास्तवमा क्रिसमस भनेको के हो, ख्रीष्ट भनेको के हो अनि ख्रीष्ट जन्मको महत्त्व के छ भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। आज धेरैजना चर्च जाने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू चर्च जान थाल्नुभएको वर्षौँ भएको छ, तर वास्तवमा ख्रीष्ट जन्मको के अर्थ राख्छ, क्रिसमस भनेको के हो भन्ने कुरा धेरैपल्ट नबुझेको हुनसक्छ। धेरैपल्ट क्रिसमस भनेको एउटा ठुलो भोजको समारोह हो, क्रिसमस भनेको एउटाले अर्कालाई उपहार दिने समारोह हो, क्रिसमस भनेको घरमा पाहुना बोलाएर सुसमाचार सुनाउने समारोह हो भनिकन धेरै मानिसले बुझ्नुभएको हामीले देख्दछौँ। तर आजको दिनमा हामी हेर्नेछौँ क्रिसमस भनेको चाहिँ परमेश्वर मानिस बनेर आउनुभएको दिन हो। मेरो प्रिय मित्र, तपाईँ र मैले जान्नुपर्ने मुख्य कुरा चाहिँ क्रिसमसमा चाहिँ येशू चाहिँ यस संसारमा मानिस बनिकन, परमेश्वर यस संसारमा मानव बनिकन आउनुभयो भनेर वचनले लेखेको छ। तपाईँलाई थाहा छ, यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदले यसरी भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुहुने एकमात्र पुत्रको जस्तै थियो। आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि यहाँनिर गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ क्रिसमसको वास्तविक अर्थ चाहिँ ख्रीष्ट पिता यहोवा परमेश्वर, महिमित पिता परमेश्वर चाहिँ यस संसारमा आफ्नो योजना प्रकटीकरण गर्नलाई आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको दिन हो। तपाईँ र मैले जान्नुपर्ने मुख्य कुरा चाहिँ क्रिसमसको वास्तविक अर्थ परमेश्वर संसारमा आउनुभयो भन्ने कुरा हो। परमेश्वर तपाईँ र म जस्तो पापी मानिसहरूको बीचमा वास गर्नको निम्ति उहाँ आउनुभयो भन्ने कुरा हो। अनि किन उहाँ आउनुभएको छ, किन उहाँ आउनुपर्छ भन्ने कुरालाई तपाईँ र मैले जान्नुपर्छ। अनि बाइबलले भन्दछ यहाँनिर फिलिपीको पुस्तक 2 अध्यायको 7 पद, 6 र 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको हामीले पाउँदछौँ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले आफैलाई परमेश्वरको बराबरी हुने कुरामा एउटा पक्रेर राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो भनेर लेखेको छ। परमेश्वर मानिस भएर जन्मिनुभयो, कस्तो कमारोको रूप धारण गरेर आफूलाई रित्ताइकन। उहाँ स्वर्गको अधिपति हुनुहुन्थ्यो, स्वर्ग राज्यको राजा सिंहासनमा बस्ने परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ के हुनुभयो, आफूले आफूलाई रित्ताइकन कमारोको रूप धारण गरेर मानिस भएर संसारमा आउनुभयो। किन त भन्दा 8ले भन्छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी पनि रहनुभयो भनेर लेखेको छ। भन्नुको अर्थ येशू नै संसारमा मृत्युवरणको निम्ति आउनुभयो, येशू यो संसारमा दुःख भोग्नको निम्ति आउनुभयो, येशू यो संसारमा क्रुस बोक्नको निम्ति आउनुभयो। अनि वास्तवमा क्रिसमस भनेको चाहिँ वास्तविक अर्थ यही नै हो। ख्रीष्ट तपाईँ र मेरो जीवनमा वास गर्नुहुन्छ, ख्रीष्ट तपाईँ र मेरो बीचमा वास गर्नुहुन्छ, ख्रीष्ट तपाईँ र मसँग मानिस भएर आउनुभएको छ। एउटा कमिलाले मानिसको आवाज बुझ्दैन, एउटा गाईले मानिसको आवाज बुझ्दैन, अनि मानिसले गाईको आवाज पनि बुझ्न सक्दैन, तर मानिसले मानिसको आवाज बुझ्न सक्छ। त्यसकारण परमेश्वरले पनि हामीसँग मानिस भएर बोल्नलाई आउनुभयो। तिमीले गरेका पापहरू यो, तिमीहरूको अधर्मको बाटोबाट तिमीहरू कसरी जीवनमा जान सक्छौ, तिमीले कसरी मुक्ति पाउन सक्छौ भन्ने कुरा सिकाउनको निम्ति परमेश्वरले संसारमा आउनुभएको कुरालाई हामीले देख्न पाउँदछौँ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ मानिस परमेश्वरलाई खोज्दै थाकिसकेको थियो, त्यसपछि परमेश्वर आफै नै मानिस बनेर मानिसलाई खोज्नलाई आउनुभयो। अनि वास्तवमा ख्रिसमसको अर्थ चाहिँ यही नै हो, पापी मानिसहरूलाई खोज्न स्वर्गको परमेश्वर, स्वर्गको राजा मानिस बनेर यस संसारमा आउनुभएको दिन चाहिँ क्रिसमस हो। येशू कुनै राजमहलमा उहाँ जन्मिनु भएन, तर उहाँ एउटा साधारण गोठमा जन्मिनु भयो। यसले देखाउँछ परमेश्वर घमण्डी होइन, उहाँ नम्र हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँको बीचमा मेरो बीचमा आउने कुरा, स्वर्गको राजा अधिपति त सुनको राजमहलमा उहाँ आउनु पर्ने थियो, तर उहाँ के गर्नुभएको छ? एउटा गाईको गोठमा, एउटा गरिबको कोखमा उहाँ जन्म लिनुभएको छ। यसले सिकाउँछ परमेश्वरको प्रेम, परमेश्वरको नम्रता र उहाँको अनुग्रह कति ठुलो छ भन्ने कुरा। जसरी बाबु आफै ले दुःख भोगेर आफ्नो बालबच्चाको निम्ति वास्ता गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, आफू खाइ नखाइकन बाबुआमाले आफ्ना छोराछोरीलाई खुवाउँछन्, त्यसै गरी नै स्वर्गको परमेश्वर नै संसारमा मानिस बनिकन आउनुभयो। उहाँले हाम्रो निम्ति दुःख र कष्टलाई भोग्नुभयो अनि जसद्वारा हामी विजय भएका छौँ भन्ने कुरालाई हामीले देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा क्रिसमस भनेको चाहिँ स्वर्गको परमेश्वर, स्वर्गको राजा आज संसारमा मानिस बनिकन जन्मिनु भएको छ। अब उहाँ तपाईँ र मेरो आवाजलाई सुन्नुहुन्छ, तपाईँ र मेरो दुःखलाई बुझ्नुहुन्छ, उहाँ तपाईँ र मेरो निम्ति भनेको आफूलाई होच्याइकन यस संसारमा आउनुभएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, हामीले जान्नुपर्छ क्रिसमसको वास्तविक अर्थ। दोस्रो कुरा चाहिँ क्रिसमस भनेको चाहिँ अन्धकारमा ज्योति हो भनेर बाइबलले सिकाउँदछ। जब ख्रिस्टको जन्म हुन्छ नि मेरो प्रिय मित्र, अन्धकारपूर्ण जीवनमा बाँचिरहेका मानिसहरू, पापमा बाँचिरहेका मानिसहरूको बीचमा एउटा उज्यालो ज्योति चम्केको छ, जसले सबै परिस्थिति बदलिदिएको छ, जसले सबै अवस्थाहरूलाई बदलिदिएको छ र स्वर्ग र पृथ्वीको महिमा गर्नको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाइदिनु भएको छ। त्यसकारण आजको दिन तपाईँ र मैले थाहा पाउनुपर्ने मुख्य कुरा चाहिँ क्रिसमस भनेको अन्धकारमा ज्योति चम्किनु हो भनेर बाइबलले सिकाउँदछ। जब तपाईँ यशायाह 9:2 पढ्नुहुन्छ, यसरी लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेको छ, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा उज्यालो उदय भएको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज यहाँनिर प्रभु आफैले भन्नुहुन्छ अन्धकारमा हिँड्ने मानिसहरूको बीचमा एउटा उज्यालो ज्योति देखिएको छ। अनि आज चाहिँ वास्तवमा क्रिसमस भनेको चाहिँ अन्धकारमा हामी जिरहेका थियौँ, पापमा हामी जिरहेका थियौँ, मृत्युमा हामी जिरहेका थियौँ, नराम्रो नकारात्मक विचारमा हामी जिरहेका थियौँ, तर स्वर्गको ज्योति चम्क्यो अनि हामीले उज्यालोलाई देखेका छौँ। यहाँनिर लेखेको छ मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। अनि वास्तवमा यो चाहिँ ज्योति हो मेरो प्रिय मित्र। तपाईँलाई अहिले चिसोको मौसम छ नि, चिसोको मौसममा जब घाम टलल्ल लाग्छ तपाईँलाई कस्तो हुन्छ हेर्नुहोस् त, कति धेरै शान्ति आउँछ, कति धेरै आनन्द आउँछ। त्यो ठन्डीले, त्यो चिसोले तपाईँ र मेरो जिउलाई कमाइरहेको बेलामा जब उज्यालो घाम तपाईँ र मेरो जीवनमा लाग्दै गर्दा हामी कति धेरै आशित हुन्छौँ। त्यसरी नै अन्धकारले हामीलाई जेल्दै गर्दा, पापले हामीलाई जेल्दै गर्दा, है नकारात्मक कुराले हामीलाई जेल्दै गर्दा, अन्धकारको शक्ति दुष्ट शैतानका कुराले हामीलाई जेल्दै गर्दा जब येशूको जन्म भएको छ त्यसले विजय ल्याएको छ भन्ने कुरालाई हामीले विश्वास गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, येशूको जन्मको वास्तविक अर्थ चाहिँ अन्धकारमा ज्योति हो भनेर बाइबलले सिकाउँदछन्। यो कुरा तपाईँ कहिले पनि बिर्सनु हुँदैन। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा तपाईँ जानुभयो भने यहाँनिर लेखेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर लेखेको छ। भन्नुको अर्थ हेर्नुहोस् त, कति सरल र मिठो तरिकाले प्रभु बोल्नुभयो, म चाहिँ संसारको निम्ति ज्योति हुँ, जसले मलाई पछ्याउँछ त्यो अन्धकारमा हिन्डुल गर्दैन, तर त्यसले जीवनको ज्योति पाउँछ भनेर लेखेको छ। आज तपाईँ नि मेरो प्रिय मित्र ज्योति पाएको व्यक्ति हुनुहुन्छ, प्रकाश पाएको व्यक्ति हुनुहुन्छ। अनि जसले ज्योति पाउँछ नि त्यो अँध्यारोमा हिँड्दैन, अनि जो अँध्यारोमा हिँड्दैन नि त्यो लड्दैन मेरो प्रिय मित्र, त्यो हार्दैन मेरो प्रिय मित्र, किनभने उसले सबै कुरा छर्लङ्ग देख्छ, के गर्नुपर्ने, कहाँ जानुपर्ने, के खानुपर्ने, कस्तो प्रकारको जीवन जिउनु पर्ने, सबै कुरा उसले देख्दछ, किनभने ऊ ज्योतिमा भएको छ। त्यसकारण आज चाहिँ येशूको जन्मले चाहिँ अन्धकारमा ज्योति उदाएको एउटा महान घटनालाई, महान सामर्थ्यलाई देखाउँछ भनेर परमप्रभुको वचनले सिकाएको छ। त्यसकारण जहाँ अन्धकारको गहिरो हुन्छ नि मेरो प्रिय मित्र, त्यहाँनिर सानो उज्यालोले पनि एउटा शक्तिशाली काम गर्छ। त्यही काम तपाईँ र मेरो जीवनमा येशूको जन्मले गरेको छ। त्यसकारण येशू संसारको ज्योति हुनुहुन्छ, पाप, डर, निराशामा डुबेका मानिसहरूको निम्ति एउटा नयाँ आशा हुनुहुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसै कारणले मेरो प्रिय मित्र, जब बत्ती बाल्दै गर्दा पुरै कोठा उज्यालो हुन्छ, तर बत्ती निभाउँदै गर्दा पुरा कोठ्यालो अँधेरो हुन्छ। त्यसै गरी नै येशू तपाईँ र मेरो जीवनमा हुँदै गर्दा हामी अन्धकारबाट ज्योतिमा हुन्छौँ, अनि हामी येशूमा नहुँदै गर्दा नि हामी ज्योतिबाट अन्धकारमा पनि छिर्छौँ। त्यसकारण येशूको जन्मले चाहिँ अन्धकारलाई उज्यालो बनाएको, ज्योतिमान बनाएको कुरा हामीले देख्न सक्दछौँ। तेस्रो कुरालाई तपाईँले याद गर्नुहुन्छ भने क्रिसमसको वास्तविक अर्थ चाहिँ उद्धारको सुरुवात हो भनेर बाइबलले सिकाउँछ। जहाँ क्रिसमस सुरु हुन्छ, जहाँ येशू जन्मको सुरु हुन्छ, त्यहाँनिर चाहिँ उद्धारको सुरु हुन्छ भनेर बाइबलले सिकाउँदछ। किनभने येशू जन्मको महान उद्देश्य चाहिँ खानु पिउनु, रमाइलो गर्नु, क्रिसमस ट्री सजाउनु, चर्चमा आराधना सङ्गति गर्नु मात्रै होइन मेरो प्रिय मित्र। क्रिसमसको वास्तविक अर्थ त ख्रीष्टको उद्धारलाई तपाईँले आफ्नो जीवनमा स्वीकार गर्नु भनेर बाइबलले सिकाउँछ। जब तपाईँ मत्ती 1:21 तपाईँ जानुहुन्छ, यसरी लेखेको छ, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिनले उहाँको नाउँ येशू राख्नेछन्, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। मेरो प्रिय मित्र हेर्नुहोस् त, कति मिठो र आशिषमय कुरा। क्रिसमस भनेको त के रहेछ? तिनले एउटा पुत्र जन्माउनेछन् जसको नाउँ येशू राखिनेछ, अनि तिनले चाहिँ आफ्ना मानिसहरूलाई पापबाट बचाउनेछन्। हे त येशू क्रिसमसको अर्थ चाहिँ पापबाट उद्धार रहेछ, पापबाट मुक्ति रहेछ, पापबाट स्वतन्त्रता रहेछ, पापबाट छुटकारा रहेछ भन्ने कुरालाई हामीले यहाँनिर देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा भएको अधर्म, तपाईँको जीवनमा भएको पाप, तपाईँको जीवनमा भएको भुल गल्तीबाट उद्धारको दिन चाहिँ क्रिसमसको दिन रहेछ। येशू जब तपाईँ र मेरो जीवनभित्र जन्मिनुहुन्छ, येशू जब तपाईँ र म भित्र जन्मिनुहुन्छ, हामीले पापबाट उद्धार पाउँदछौँ। अनि त्यो उद्धार संसारको मानिसले हामीलाई दिन सक्दैन, संसारको धन सम्पत्तिले हामीलाई दिन सक्दैन, संसारको मान इज्जतले हामीलाई दिन सक्दैन। त्यो चाहिँ केवल ख्रीष्टको रगतमा मात्रै सम्भव छ भनेर बाइबलले सिकाउँछ। त्यसरी नै लुकाको पुस्तक 19 अध्यायको 10 पदमा तपाईँ जानु भने यसरी लेखेको छ, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो भनेर लेखेको छ। येशू ख्रीष्ट चाहिँ के त? हराएकाहरूलाई खोज्न र पापमा डुबेकाहरूलाई बचाउनको निम्ति आउनुभएको हो। त्यसकारण तपाईँ र मेरो निम्ति ख्रीष्ट चाहिँ उद्धारको सुरुवात हुनुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, येशू जन्मिनुको कारण रमाइलो मात्रै होइन मेरो प्रिय मित्र। यसमा हामी रमाहट गर्न सक्छौँ, उत्साह गर्न सक्छौँ, उत्सव मनाउन सक्छौँ, तर ख्रीष्ट जन्म चाहिँ रमाहट मात्रै होइन, राम्रो लुगा लगाउनु मात्रै होइन, घर सजाउनु मात्रै होइन, तर यो त सबैभन्दा महत्त्वपूर्ण कुरा, यो त ख्रीष्ट जन्मको वास्तविक अर्थ त उद्धार हो मेरो प्रिय मित्र। हामीले हाम्रो पापबाट उद्धार पाएका छौँ, हामीले हाम्रो अधर्मबाट उद्धार पाएका छौँ, सदाको निम्तिको नरकको कुण्डबाट, त्यो पीडाबाट हामीले उद्धार पाएका छौँ। त्यसकारण ख्रीष्ट जन्मले उद्धारको महान सङ्केतलाई देखाएको छ। जहाँ पापबाट बचाउन येशू ख्रीष्ट आउनुभएको छ, उहाँले त्यो योजनालाई क्रुसमा पुरा गर्नुभएको छ। गोठबाट सुरु गरेर क्रुसमा त्यसलाई अन्त गरिदिनु भयो। जुन कुराले हामीलाई बताउँछ येशूले तपाईँ र मेरो पापलाई बोक्नु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामी रमाहट गर्नुपर्छ, हामी उत्सव मनाउनुपर्छ, हामी खुसी हुनुपर्छ। के कारण त भन्दा मैले मेरो उद्धार पाएको छु, मैले मेरो पापबाट छुटकारा पाएको छु। तर तपाईँले यदि उद्धार के भन्छ, रमाहट मात्रै गर्नुहुन्छ, पार्टी गर्नुहुन्छ, तपाईँको भव्य डान्स पार्टी छ, डिस्को पार्टी छ, विभिन्न प्रकारको अहिले त लागु पदार्थको विभिन्न प्रकारको पार्टी गरेको छ, उत्सव मनाएको छ, अनि वास्तवमा यो चाहिँ क्रिसमस होइन मेरो प्रिय मित्र। क्रिसमसको वास्तविक अर्थ त तपाईँले आफ्नो पापबाट, तपाईँले आफ्नो अपवित्रताबाट, तपाईँले आफ्नो मृत्युको राज्यबाट उद्धार पाउनु भएको दिन हो। अनि यसलाई तपाईँले आफ्नो जीवनमा कहिले पनि बिर्सिनु हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, अर्को महत्त्वपूर्ण क्रिसमस भनेको चाहिँ परमेश्वर हाम्रो साथमा हुनुभएको दिन हो मेरो प्रिय मित्र। अनि यो दिन चाहिँ हाम्रो निम्ति त्यति नै उत्साहित उत्सवको दिन हो, त्यति नै खुसीको दिन हो, किनभने स्वर्गको परमेश्वर हामीहरू बीचमा आउनुभएको छ। किन आउनुभयो? हामी स्वर्ग जान सक्दैनथ्यौँ, हामी त्यो स्वर्गको परमेश्वरको सम्मुखमा उभिन सक्ने परिस्थिति थिएन, किनभने हामी पापमा थियौँ, हामी अधर्ममा थियौँ, हामी यति धेरै अधर्म थियो कि हामी कुनै पनि हालतमा स्वर्गमा जान सक्ने हामीसित हाम्रो नैतिकता, जीवन र व्यवहार थिएन। तर परमेश्वरले के गर्नुभयो? क्रिसमसको दिनमा स्वयं परमेश्वर, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर मानव बनिकन यस धरतीमा आउनुभएको छ। अनि उहाँ चाहिँ मानिसहरूको बीचमा मानिसहरूसँग रहनलाई आउनुभएको कुरा बाइबलले बताउँछ। जब तपाईँ बाइबलमा मत्तीको पुस्तक 1 अध्यायको 23 पदलाई हेर्नुहुन्छ, यसरी लेखेको छ, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्रलाई जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आमेन। मेरो प्रिय मित्र हेर्नुहोस् त, उहाँ चाहिँ इमानुएल हुनुहुन्छ, जसको अर्थ के हो? परमेश्वर हामीसँग, परमेश्वर मानिससँग, परमेश्वर तपाईँसँग, परमेश्वर मसँग हो मेरो प्रिय मित्र। त्यसकारण ख्रीष्ट जन्मको मुख्य अर्थ, क्रिसमसको मुख्य अर्थ चाहिँ परमेश्वर मानिससँग हुनु हो भनेर बाइबलले सिकाउँदछ। जहाँ मानिस कहिले पनि परमेश्वरको उपस्थितिमा जान सक्दैन थियो। उनीहरू परमेश्वरदेखि भागेको भागे थियो। उनीहरूको कर्मले, उनीहरूको जियाइले, उनीहरूको परिस्थितिले उनीहरूलाई कहिले पनि परमेश्वरसँग जोड्न सकेन। तर परमेश्वरको कर्मले नै मानिस र परमेश्वरलाई सँगै जोडिदिएको हामी देख्न पाउँछौँ। जब उहाँले हाम्रो पापहरूको ज्याला तिरिदिनु भयो, उहाँले मृत्युलाई वरण गर्नुभयो, आफ्नो रगतलाई बगाउनु भयो, अनि तपाईँ र मैले उद्धार पाएको हामी देख्न पाउँदछौँ। जब तपाईँ भजन सङ्ग्रह 46:1 पढ्नुहुन्छ, यसरी लेखेको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। आमेन। मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त। परमेश्वर हाम्रो शरण स्थान अनि शक्ति हुनुहुन्छ। कहिले हाजिर हुने? सधैँ हाजिर रहने, सङ्कष्टमा हाजिर रहने, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनेर लेखेको छ। अनि वास्तवमा क्रिसमसको अर्थ चाहिँ परमेश्वर हामीलाई सहायता गर्नको निम्ति, हाम्रो सङ्कष्टबाट बचाउनको निम्ति, हाम्रो पापबाट बचाउनको निम्ति संसारमा आएको महत्त्वपूर्ण दिन हो भन्ने कुरालाई हामीले मान्नुपर्दछ। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, क्रिसमसले तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको परिवारलाई बदल्न सक्दछ। त्यसकारण सबैले तपाईँलाई सबैले छोडे तापनि, परिस्थितिले छोडे, आफन्तले छोडे, मानिसहरूले छोडे, इष्टमित्रले छोडे तापनि मेरो प्रिय मित्र, तपाईँको परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। उहाँ तपाईँको साथमा रहनुहुन्छ भनेर बाइबलले सिकाउँदछ। हामीलाई भन्छ नि इमानुएल, परमेश्वर हाम्रो साथमा हुनुभएको दिन, दुःखमा, पीडामा, एक्लोपनमा पनि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। जब तपाईँ हस्पिटलको बेडमा छटपटाइरहेको हुन्छ, तपाईँका आफन्तजनहरू तपाईँको साथमा हुँदै गर्दा त्यसले सान्त्वना दिन्छ, त्यसले परिस्थिति र माहौललाई बदल्छ मेरो प्रिय मित्र। त्यसै गरी नै आजको दिन परमेश्वर हामीसँग हुँदै गर्दा हाम्रो पीडामा, हाम्रो दुःखमा, हाम्रो समस्यामा हामीले छुटकारा र स्वतन्त्रता पाउँदछौँ। अन्तमा तपाईँले जान्नुपर्ने मुख्य कुरा चाहिँ क्रिसमस भनेको चाहिँ के त भन्दा यो चाहिँ निर्णयको दिन हो मेरो प्रिय मित्र। म अब पापमा बाँच्ने कि म धार्मिकतामा जिउने भन्ने कुरा हो, म के नरक जाने कि स्वर्ग जाने भन्ने एउटा निर्णय गर्ने दिन हो। क्रिसमस भनेको चाहिँ अब के मैले जिउँदो परमेश्वरको आराधना गर्ने कि म उहाँको विरोध गर्ने भन्ने कुरा हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँको एउटा महत्त्वपूर्ण कुरा, अन्तिम कुरा म तपाईँसँग बोल्न चाहेँ, निर्णय गर्ने दिन हो मेरो प्रिय मित्र। अब तपाईँ के निर्णय गर्नुहुन्छ? तपाईँ म यत्तिकै जिउँछु, यही अन्धकार ठिक छ, यही संसार ठिक छ, यही व्यभिचार ठिक छ, यही अशुद्धता ठिक छ भन्नुहुन्छ भने त्यो तपाईँको लागि ठिक छ। तर यदि लाग्छ म खराबमा छु, म गलत छु, म यहाँबाट निस्किन सकिरहेको छैन, हे मलाई लाग्दैछ मैले गरेका सबै कुरा गलत हो, मेरो परिवार बिग्रेको छ, मेरो परिस्थिति बिग्रेको छ, मेरो व्यवसाय बिग्रेको छ, म हरेकतिरबाट लडेको छु, मेरा सबैले मलाई त्यागेका छन् तपाईँलाई लाग्दैछ भने मेरो प्रिय मित्र, क्रिसमस भने चाहिँ निर्णयको दिन हो। तपाईँले एउटा निर्णय गर्नुपर्छ, आजदेखि उसो चाहिँ म मेरो जीवन परमेश्वरमा अर्पण गर्छु। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, यूहन्नाको पुस्तक 3 अध्यायको 16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। मेरो प्रिय मित्र हेर्नुहोस् त, यो चाहिँ अनन्त जीवन पाउने समय हो मेरो प्रिय मित्र, एउटा अवसर हो मेरो प्रिय मित्र। हामीलाई लाग्छ म विश्वास गरेको दशौं वर्ष भयो, बीसौं वर्ष भयो, तर के तपाईँले त्यो अनन्त जीवनको शान्तिलाई महसुस गर्नुभएको छ? कि त्यो ख्रीष्टको त्यो उपस्थितिलाई तपाईँले महसुस गर्नुभएको छ? छ भने तपाईँ धेरै आशिष व्यक्ति हुनुहुन्छ, तर तपाईँलाई लाग्दैन अझैसम्म पनि तपाईँमा त्यो शान्ति छैन, अझैसम्म पनि त्यो ख्रीष्टको उपस्थिति तपाईँले महसुस गर्नुभएको छैन भने आज निर्णय लिनुहोस् मेरो प्रिय मित्र, किनभने तपाईँको परमेश्वर तपाईँको निम्ति भनेकन यस संसारमा आउनुभएको छ। उहाँलाई तपाईँले आफ्नो जीवन दिनुहोस्। आज धेरैपल्ट ईसाईहरूमा पनि, ख्रीष्टमा उनीहरूले पनि पापलाई यति धेरै पापमा जिउँदै गरेका हामी देख्छौँ, यति धेरै नकारात्मक कुराहरूमा जिउँदै गरेका हामी देख्छौँ। किनभने उनीहरूले ख्रीष्टको प्रेमलाई बुझेकै छैनन्, उनीहरूले ख्रीष्टको प्रेमलाई जान्न सकेका छैनन्। तर म आज तपाईँलाई उत्साह दिन चाहे मेरो प्रिय मित्र, तपाईँको परमेश्वर तपाईँको निम्ति मर्न तयार हुनुभयो। उहाँ तपाईँको निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभएको छ। अब कि त्यो बलिदानलाई तपाईँले नसम्झिने, त्यो बलिदानलाई तपाईँले याद नगर्ने हो मेरो प्रिय मित्र। आज कतिजना तपाईँ पहिलोचोटि बेथेल टिभीमा हुनुहुन्छ होला, पहिलोचोटि तपाईँले क्रिसमसको सन्देशलाई सुन्दै हुनुहुन्छ होला, वास्तवमा क्रिसमस के रहेछ त भनेर तपाईँ बुझ्न खोज्दै हुनुहुन्छ होला। तपाईँले जान्नुभएको छ मेरो प्रिय मित्र, क्रिसमस भनेको चाहिँ स्वर्गको परमेश्वर तपाईँसँग बास गर्ने दिन हो। स्वर्गको परमेश्वर तपाईँसँग बस्न चाहनुहुन्छ। स्वर्गको परमेश्वर तपाईँको परिवारमा आएर, तपाईँको जीवनमा आएर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ प्रकाशको पुस्तक 3 अध्याय जसको 20 पदमा यसरी लेखिएको छ, यसरी भनिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। मेरो प्रिय मित्र, सबैभन्दा मुख्य कुरा आज तपाईँको हृदयको ढोका परमप्रभुले ढकढक्याउँदै हुनुहुन्छ। यो वचनले ढकढक्याउँदैछ। यदि तपाईँले आफ्नो हृदयको ढोकालाई खोलिदिनु भयो भने तपाईँको परमेश्वर, तपाईँको सृष्टिकर्ता, तपाईँलाई माया गर्ने येशू तपाईँको जीवनभित्र, तपाईँको परिवारभित्र, तपाईँको मण्डलीभित्र आउन चाहँदै हुनुहुन्छ। उहाँलाई तपाईँले ढोका खोलिदिनु भयो भने मेरो प्रिय मित्र, बाइबलले भन्छ उहाँ तपाईँसँग बस्नुहुनेछ, तपाईँसँग भोजन खानुहुनेछ अनि तपाईँसँग बातचित गर्नुहुनेछ। अनि जब हामी यति महान व्यक्तिसँग बातचित गर्न पाउँछौँ भने अब हामीले योभन्दा ठुलो कुरो के चाहियो? त्यसकारण हामीले बुझ्नुपर्ने क्रिसमस भनेको नि सजी सजाउ मात्रै होइन, क्रिसमस भनेको भोज मात्रै होइन, क्रिसमस भनेको एकअर्कासँगको के भन्छ खुसी आदान प्रदान गर्नु मात्रै होइन। क्रिसमस भनेको त नयाँ जीवनको बाटो हो, नयाँ जीवनको एउटा निर्णय लिने मौका हो। मेरो प्रिय मित्र, आज तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुभयो भने तपाईँले अनन्ततालाई भेट्नुहुनेछ, पापको बन्धन तपाईँ तोडिनेछ, अधर्मको बन्धन तोडिनेछ, अन्धकारको बन्धन तोडिनेछ अनि तपाईँ ज्योतिमा जिउन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, क्रिसमस केवल सम्झने सन्देशको दिनमा होइन, रमाहट गर्ने दिन मात्रै होइन, तपाईँले मानिसहरूको बीचमा एज अ ख्रिस्ट जन्मिनु भएछ भन्ने दिन मात्रै होइन, तर ख्रिस्टलाई आफ्नो जीवनमा स्वीकार गर्ने, ख्रिस्टलाई आफ्नो जीवनमा राजा बनाउने अनि ख्रिस्टमा भएर जिउने दिन हो भनेर बाइबलले सिकाएको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, ख्रिस्ट तपाईँलाई ढकढक्याउँदै हुनुहुन्छ, तपाईँको हृदयको ढोकालाई नकनक गर्दै हुनुहुन्छ। तपाईँले त्यो आवाजलाई सुन्नुहोस्, ख्रिस्टलाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्, तपाईँले विजयको महसुस गर्नुहुनेछ, तपाईँको जीवन अनि परिस्थिति बदलनेछ र तपाईँ आशित हुने नै छ। म यो कुरामा पूर्ण विश्वास गर्छु, किनभने उहाँले मेरो जीवनमा आशिष ल्याउनु भयो, उहाँले मेरो मण्डलीमा आशिष ल्याउनु भयो, उहाँले हाम्रो परिवारमा आशिष ल्याउनु भयो अनि हामीलाई सामर्थ्य र शक्तिशाली पनि तुल्याउनु भएको छ। त्यसकारण म हजुरहरूसँग यही उत्साह बाँड्न चाहेँ, क्रिसमसले जीवन परिवर्तन गर्छ। क्रिसमस भनेको चाहिँ जीवन परिवर्तनको सन्देश हो। क्रिसमस भनेको चाहिँ उत्सव हो मेरो प्रिय मित्र, आशिष हो मेरो प्रिय मित्र, अन्धकारबाट ज्योति हो मेरो प्रिय मित्र, अनि नरकबाट स्वर्गको बाटो हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी क्रिसमसको यो महान अवसरमा जाँदै गर्दा ख्रिस्ट तपाईँ हाम्रो बीचमा आउनुभयो, तपाईँ गाईको गोठमा जन्मिनुभयो, गरिब कोखमा जन्मिनुभयो अनि हामी जस्ता मानिसको निम्ति, पापीहरूको निम्ति कलवरीको क्रुसमा बलि हुनुभयो। यो महान दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर पनि हामीले वर्षौँदेखि क्रिसमस मनायौँ, तर ख्रिस्ट तपाईँ हाम्रो हृदयमा कहिले पनि जन्मिनु भएन। हामीले हाम्रो जीवन भएको घमण्डलाई, हामीले हाम्रोमा भएका पापलाई, हामीमा भएका व्यभिचार र स्वार्थका कुरालाई हामीले कहिले पनि त्याग्न सकेनौँ। आजको दिनमा तपाईँ परमेश्वरसँग एउटै कुरामा प्रार्थना गर्छु, एउटै कुराको आशिषलाई माग्छु। प्रभु, हाम्रो हृदयभित्र तपाईँको जन्म लिनुभएको होस्, हाम्रो हृदयलाई परिवर्तन गर्नुहोस् र हाम्रो हृदयमा भएको अन्धकारलाई हटाइकन तपाईँको ज्योतिले भरिकन आशिष गर्नुभएको होस्। तपाईँको वचन सुन्ने हरेक छोराछोरीको जीवनमा सहायता गर्नुहोस्, उहाँलाई समृद्ध र शक्तिशाली तुल्याउनुहोस् अनि यसैद्वारा तपाईँको आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँलाई प्रेम गर्ने तपाईँको महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको अवस्थालाई बदल्नुहुनेछ अनि उहाँले तपाईँलाई आशिष पनि गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन वचनले तपाईँको हृदयलाई छोएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला, ताकि मलाई यसले उत्साह मिल्नेछ। यो भिडियो अझै धेरै मानिसहरूसँग जानेछ, तपाईँद्वारा सुसमाचार हुनेछ र परमेश्वरको महान महिमा अरू मानिसहरूले पनि देख्नेछन्। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थना र खोल्नुभएको मुठीको लागि धन्यवाद दिन चाहेँ र साथै बेथेल मण्डलीका सम्पूर्ण सेवा भागहरूको निम्ति तपाईँले गर्नुभएको प्रार्थना, तपाईँको उत्साहको लागि धेरै धन्यवाद दिन चाहेँ। र साथै म हजुरहरूसँग यो पनि प्रार्थनाको विषय राख्न चाहेँ। माथि पाहुना घर छ अनि पाहुना घरको लागि पनि तपाईँले प्रार्थनामा सहायता गर्दै हुनुहुन्छ, धेरै प्रार्थना गरिदिनु होला, त्यसमा परमेश्वरको महिमा भएको होस्। र साथै क्रिसमस नजिक छ, धेरैभन्दा धेरै मानिसहरूले येशूको वचनलाई सुन्नुपर्छ, धेरैभन्दा धेरै नयाँ मानिसहरू क्रिस्टमा जोडिनुपर्छ। तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ, कपन छेउछाउ नजिकमा हुनुहुन्छ, यो वचनलाई सुन्दै हुनुहुन्छ, क्रिसमसमा कहाँ जाने के गर्ने भन्ने तपाईँलाई लाग्दैछ भने तपाईँलाई बेथेल मण्डली स्वागत गर्दछ। हामी बिहिबारको दिन अनि पुस 10 गते बिहिबार 11 बजेदेखि हाम्रो क्रिसमस प्रोग्राम सुरु हुँदैछ अनि तपाईँहरूलाई म स्वागत गर्न चाहेँ। तपाईँहरू आउन सक्नुहुन्छ टाढा नजिकबाट। हामी सँगै बस्नेछौँ, ख्रिस्ट जन्मको रमाहट गर्नेछौँ, ख्रिस्ट जन्मको उत्सवलाई मनाउनेछौँ र प्रभुको नाउँको महिमा तपाईँ र मेरो जीवनबाट भइकन अरू धेरै मानिसले पनि आशिष पाउनेछन्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह।